कुलमान घिसिङ उज्यालो पार्टीको नेतृत्वबाट आएको जुन लिस्ट थियो त्यो लिस्ट बुझाइयो र दुवै पक्षलाई केन्द्रीय समितिमा लाँदै हिजोको जुन रन्जु दर्शनाहरूको टिमलाई पनि समावेश गर्दै एउटा जुन बृहत पार्टी
हजुर,
केन्द्रीय समिति गठन भयो भने त्यसलाई आज पूर्णता दिनको लागि रासपाले आह्वान गरेको जो सभागृहमा कार्यक्रमै छ नि।
हो। आज हुँदैछ है सभागृह, के छ, सबैजना आउनु होला?
हजुर हजुर, यस्तो हो, पक्कै सबैजना आउनुहुन्छ। आउनु भएन भने पनि भोलि आज त त्यहाँ धेरै प्रवेश गर्ने कार्यक्रम छ, पार्टी प्रवेश गर्ने कार्यक्रम छ, बस बस धेरैजनाको चाहिँ नि त्यहाँ उपस्थिति छ।
ए, नयाँ पार्टी प्रवेश गर्ने धेरैजना हुनुहुन्छ। लहर मजाले चलेको छ है यतिखेर।
हामीसँगै धेरैजना साथीहरू दाजु म जाँदैछु है भनेर जानुभएको छ, कतिले कतिलाई जानुहोस् भनेर हामीले पनि खबर गरेका छौँ।
हिजो पहिलो बैठक बस्दाखेरि कुलमानजी र बालेनजी चाहिँ जानु भएन, किन होला सर?
हजुर, यस्तो हो, व्यस्तताको कुरो पनि हुन्छ। जुन सबैजना सबै उपस्थिति हुनुपर्छ भन्ने भन्दा पनि लिस्ट तयार भइसकेको छ, जिम्मेवारी बाँडफाँड भइसकेको छ, सहमतिका आधारमा गर्ने निर्णयहरूमा उपस्थिति हुन भ्याइएन भनेर त्यसलाई टिका टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर पनि के हो भने आफ्नै घर होइन, यस्तो हो, अब एक भएर जाने कुरामा तयारी छ नि, एक भएर जाने कुरामा तयारी भएर चाहिँ नि बैठक बसालेको, पार्टी एकीकरण गरेको र आफ्ना नेता कार्यकर्तालाई चाहिँ नि त्यहाँ उपस्थितिको लागि र चाहिँ समावेश गर्नको लागि लिस्ट पठाइएको हो नि त।
पहिलो बैठक हो होइन, जान जरुरी छ नि त।
त्यस कारणले स्वतःसिद्ध तयारी भइसक्यो नि त।
होइन, यतिखेर जस्तो कुलमान घिसिङको डबल रोल जस्तो देखिरहेछ कि सर, पुरा घन्टीमय पनि नभएको अवस्था, यतापट्टि चाहिँ भनौँ न उज्यालो नेपाललाई पनि सक्रिय राखिरहेको अवस्था देखियो कि यो किन पूर्ण रूपमा चाहिँ यो संयोजन हुन सकिएन क्या यो पार्टीलाई?
हजुर हजुर, मलाई चाहिँ एउटा कुरो के लाग्छ भने कुलमानजीको उज्यालो नेपाल पार्टी जो रासपामा प्रवेश गरिसकिएको अवस्था र कुलमान नेतृत्वबाट सबै
पार्टी नै होइन, यतिखेर त कुलमानजी मात्रै आउनुभयो जस्तो देखियो नि त, होइन र?
यसो ती 34-35 जना, ती 17-18 जना जो प्रवेश गर्नुभएको छ नि दुईतिरबाट, दुवैतिरबाट जानुभएको ग्रुपको लिस्ट छ नि, पार्टी पङ्क्तिबाटै होइन र?
हो,
हामीले एउटा अनि बस एउटा कुरो चाहिँ के हो भने हामी हाम्रै घर बनाउन सकिरहेका छैनौँ, अरूको घर भत्किएको चाहिँ खुब हेरिरहेका छौँ कि।
पार्टीबाट आए सबैजना आएनन् भन्ने कुरा देखियो क्या।
रासपा देशैभरिबाट रासपा भइरहेछ, देश रासपामय भइरहेछ, सबैजना ओहो ल बढारी नै भएछ है अब त।
माधव सर, काठमाडौँ मात्रै भएर भएन होला नि त, काठमाडौँ मात्रै चाहिँ अब जुन किसिमको जमघट भएर नहुने होला नि त, देशभरि 77वटा जिल्लामा हुनु पर्यो कि सर?
सुन्नुहोस् न, आज मात्रै एकजना काङ्ग्रेसका हिजो टिकट नपाएर असन्तुष्ट भएर बस्नुभएको पात्र मसँग जोडिनु भएको थियो, एकछिन गफ गर्नुभयो र छुट्टिनुभयो। उहाँ के भन्दै हुनुहुन्थ्यो, मलाई कहिले प्रवेश गराउनुहुन्छ भनेर।
हजुर हो।
एकजना पूर्व डिएसपी जतिखेर पनि प्रवेश हुनको लागि तयार भएर बस्नुभएको छ। अर्को एमालेको एउटा नगरको सचिव,
हजुर हजुर।
मलाई लैजानुहोस् है सभागृह, तपाईँ जाने हो भने चाहिँ मलाई बोलाउनुहोस् भन्नुहुन्थ्यो। सर म जाने भएँ भने म बोलाउँछु, म जाने भइनँ भने तपाईँ हामी छँदैछौँ, जहिले भए नि घन्टीघर जाउँला भने हस् सर भन्नुभयो। यसको मतलब उहाँलाई अहिले टिकट चाहिए नि छैन, उहाँलाई अहिले अर्को पद चाहिए पनि होइन, उहाँ किन अहिले प्रवेश गर्न खोज्दै हुनुहुन्छ भन्दा पक्कै पनि रासपाको मात्रै अबको भविष्य देखेर होला नि त।
भनेपछि पार्टी चाहिँ पूर्ण रूपमा नयाँ भयो, तर प्रवेश चाहिँ पुरानो अनुहारहरू, सबै सोच पनि पुरानो, सबै कुरा पुरानो, पार्टी चाहिँ नयाँ हुने भयो, होइन सर?
त्यो त यसो हो। हजुर हजुर, यसरी बुझ्न सकिँदैन। 46 सालको जनआन्दोलनमा सबै पञ्च काङ्ग्रेस, सबै काङ्ग्रेस पञ्च भए। 62-63को जनआन्दोलनपछि सबै नागरिक माओवादी, सबै माओवादी नागरिक भए। अहिले रासपाको जुन प्रवेशको लहरभित्र सबै नागरिक रासपा, सबै रासपा नागरिक हुन पाइँदैन। अब अर्को दोस्रो कुरो चाहिँ के हो भने रासपामा प्रवेश गर्दाखेरि चाहिँ पुरानो अनुहार गयो भन्ने, अनि रासपामा नजानेहरू चाहिँ पुरानो अनुहार ठिक छ, राम्रा हाम्रा दामी नै हुन् भन्ने, त्यो नि त होइन नि।
पुरानोको आफ्नो एउटा चाहिँ ऊ पनि होला नि त, तपाईँको स्वाभिमान पनि होला नि त।
पक्कै मलाई यस्तो लाग्छ, रासपामा गए पनि, काङ्ग्रेसमा रहे पनि, एमाले माओवादी भए पनि पक्कै विचारको परिवर्तन, विचारको स्वतन्त्रता नै पहिलो महत्त्वपूर्ण भूमिका रहन्छ जस्तो मलाई लाग्छ।
भनेपछि यतिखेर बाढीमा जो जो आए पनि सबै स्वीकार्दै जानुहुन्छ उसो भए।
आउनेलाई त प्रवेश गर्न दिनु पर्यो नि।
खगेन्द्र सुनारजी पनि आउनुभयो नि है।
अब मैले त सबैलाई धेरैचोटि बोलेको कुरा अब हर्कजी
के छ रासोपालाई 60 लाख दलितको चाहिँ अथवा 30 लाख दलितको चाहिँ मत आउँछ भन्ने लोभ लाग्यो?
सुन्नुहोस्, म एउटा कुरो बुझौँ। अहिले जात जाति धर्म वर्ण लिङ्ग भन्दा पनि वैकल्पिक शक्ति एक भएर, वैकल्पिक शक्ति एक ठाउँमा जुटेर आमूल परिवर्तनको लागि लड्नुपर्ने बेला छ। त्यसको लागि सब एक ठाउँमा हुनुपर्छ। त्यसमा दलित, गैर दलित, यो दलित, ऊ दलित भन्ने भन्दा पनि सबै समान हो, सबै स्वतन्त्र हो। स्वतन्त्रको नेतृत्व गर्ने जिम्मेवार क्याडरहरू एक ठाउँमा आउनुपर्छ।
पूर्व छुटिरहेछ नि त यतिखेर।
पूर्व आउनुपर्छ भनेर त म दिनको दिन बोलिरहेको छु त। तपाईँ अहिले भित्र बसेर कसैका कमी कमजोरी औँल्याउनुहोस्, केलाउनुहोस् र खोज्नुहोस्, तर बाहिर बसेर अरूलाई दोस्ने काम नगर्नुहोस्। तपाईँ आउनुपर्छ भनेर त मैले हर्क साम्पाङलाई पटक पटक भनेको छु त।
यतिखेरको सरकारलाई, सुशीला सरकारलाई रासोपाको सरकार भन्न मिल्छ?
सुशीला सरकारलाई रासपाको सरकार किन भन्नु पर्यो? नागरिकको सरकार हो नि त।
रासोपामय भएको छ नि त यतिखेर।
होइन होइन, नागरिक सरकार।
बालेनजीको आधारमा सबैजना नियुक्ति भइरहेको छ प्रधानमन्त्रीहरू।
मैले चाहिँ यसरी बुझ्छु, यसरी भन्छु, वैकल्पिक शक्तिको नेतृत्व गर्दै आमूल परिवर्तन नहेर्नुहोस्, आमूल परिवर्तनको लागि लड्ने शक्ति नै वैकल्पिक शक्ति हो। जो जेनजी पुस्ताले आमूल परिवर्तनका लागि लडे, ती पुस्तालाई न्याय दिनको लागि र ती पुस्तालाई सम्मान गर्नको लागि आएको शक्ति जो वैकल्पिक शक्ति, त्यसबाट बनेको सरकार जो सुशीला कार्की नेतृत्वको सरकार। सुशीला कार्की, ओमप्रकाश अर्याल, कुलमान घिसिङ, महावीर पुन पहिलो चरणको मन्त्रीमण्डलमा समावेश हुँदै गर्दा उहाँहरूलाई मैले पटक पटक के भनेको थिएँ भने नागरिकको पक्षमा तपाईँहरू खुलेर लाग्नुपर्छ र हिजोको यथास्थितिवाद र जुन यथास्थितिवादबाट नियुक्ति भएका ब्युरोक्रेसी धेरै हेरफेर गर्नुपर्छ, धेरै चलायमान गर्नुपर्छ भनेको थिएँ। ब्युरोक्रेसी चलायमान चाहिँ भएको छैन, तर सुशासन कायम गर्न अहिले ओमप्रकाश अर्यालले खेल्दै गर्नुभएको भूमिका र जुन सुशीला कार्कीले निर्देशन पश्चात अहिले जो अख्तियारमा दिन दिनै नयाँ नयाँ फाइल खोलिएर चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्दै गर्ने तयारी भइरहेछ त।
खुल्दैछ यतिखेर फाइलहरू।
दिनकै कारवाहीको भागीदार भएर पक्रेर थुनिरहेको अवस्था छैन। हामी त्यतातिर त फर्केका छैनौँ नि। हामीले यो सरकारले केही गरेन भन्छौँ, त्यतातिर गाली गर्छौँ, सरकार त कामै नलाग्ने रहेछ भन्छौँ, त्यसको पनि विरोध गरिरहन्छौँ। राम्रा काम गरौँ या नराम्रा काम गरौँ गाली गरिरहन्छौँ।
भनेपछि हिजो पनि आयोगको मान्छेहरू गुन्डुमा गएर चिया खाएर आउनुभयो नि त।
यस्तो छ, अहिले चुनावको अन्तिम तयारीमा छौँ। चुनावलाई बिथोल्नको लागि केही तत्त्वहरू सलबलाएको अवस्था छ। त्यो चुनाव भान्नु भनेको अहिले फेरि यसलाई ध्वंसात्मक लैजाने हो।
अन्तिम तयारी कसरी सर? अन्तिम तयारी भएकै छैन नि। म्यादी खोइ सुरक्षा भेटिन्छ यतिखेर जस्तो तपाईँको पुलिस प्रशासन सबै डराएको छ,
होइन, म एउटा कुरो भनौँ, म्यादी नराख्न सकिँदैन।
कसरी चुनाव सम्भव हुन्छ? के चरण चरण गर्नु पर्यो?
सेनालाई परिचालन गर्ने भने म्यादी किन चाहियो? आखिरमा 3 करोड नेपालीमा 1.5 करोड नेपाली उपस्थिति हुन्छन् हुँदैनन्? 1.5 करोड नेपालीको लागि चाहिँ नि 1 लाख सेना बजार जाँदा के हुन्छ?
भनेपछि यसपालि पनि विदेश बस्नेले भोट हाल्न नपाउने भयो।
त्यो पाटो त निर्वाचन आयोग र सरकारले कुन विधि अवलम्बन गर्छ? मैले त पटक पटक भनेको छु, कम्तीमा एमएसीमा बसेर, एमएसीमा उपस्थिति भएर आफ्नो भोट चाहिँ हाल्न पाउने चाहिँ व्यवस्था मिलाइदिनु पर्थ्यो यो सरकारले भनेर पटक पटक बोलेको छु।
सुरक्षाको थ्रेट हुँदा हुँदै तपाईँले निर्वाचन भन्नुभयो यतिखेर।
हजुर
अब जेनजी आन्दोलन तहका हराएको हतियारहरू पनि अहिलेसम्म खासै फेला परेको देखिँदैन, होइन?
हजुर,
यो अवस्था हुँदा हुँदै चुनाव कसरी सम्भव होला सर?
मलाई चाहिँ लाग्छ हतियार जहाँसम्म लाग्छ सीमित मात्रै छ बाहिर, अरू फिर्ता आइसकेको कुरो केही दिन अगाडि।
सार्वजनिक भएकै छैन नि सर, भेट्यो त भने त भेट्यो भन्ने कुरा रिपोर्टमा त आउँथ्यो होला नि त।
यस्तो हो, सुन्नुहोस् न, यस्तो यस्तो सबै कुरा हामीले अहिलेसम्म बुझिराखेको कुरा र बुझ्नुपर्ने कुरा पनि दुई तिनवटा छन्। जो कसैको बालक हरायो भनेर चाहिँ चौकीमा उजुर गर्छ कि भेट्टाएपछि मेरो बालक भेट्टायो भनेर कहिले पनि सार्वजनिक विज्ञापन गर्दैन। हतियार प्रहरीको लुटियो, प्रहरीले आफ्नो भित्री रूपमा जुन खालको भूमिका खेल्नु पर्यो, अपराध अनुसन्धानमा जसरी सक्रिय भएर प्रहरी प्रशासन लागेर हात हतियार तथा लुटिएका सामानहरू फिर्ता गर्यो, त्यो सबै नागरिकलाई दिएर सम्भव छ। 3 महिना 6 महिनामा चाहिँ आफ्नो अपडेटहरू आफ्नो जुन माताहत कार्यालयमा चाहिँ सार्वजनिक गर्ने कुरो हो। र
होइन, दलहरू यतिखेर डराएको अवस्थामा त सार्वजनिक गरिहाल्यो हुन्थ्यो नि त।
यस्तो हो, दलहरू डराइहाल्नु पर्ने कुरा चाहिँ दुईटा कारणले छ। एउटा चुनाव हारिन्छ भनेर, अर्को हामीलाई चाहिँ विश्वास गर्दैनन् कि भनेर।
चुनावको तयारी त दलहरूले गरिरहेछ, सबै ठाउँमा सिफारिस धमाधम भइरहेछ तपाईँको।
अनि त्यसपछि त के चिन्ता गर्ने त, डर किन डराउनु पर्यो?
कैदीको डर छ, कैदीको डर छ, भागेका कैदीहरू अझै पनि फर्केका छैनन्, अपराधमा संलग्न भइरहेको घटनाहरू देखिरहेछौँ हामीले।
हजुर, किन डराउनु? यस्तो हो, यस्तो हुन्छ, दोषीलाई कारवाही गर्ने क्रममा प्रहरी प्रशासनले पक्कै पनि आफ्नो भूमिका बाँकी राख्दैन। जुन भूमिकाका साथ प्रहरी प्रशासन अगाडि बढ्नुपर्छ त्यो पक्कै पनि बढ्छ।
जस्तो तपाईँको एउटा कुरो के आयो भन्दाखेरि जेनजी आन्दोलनमा जुन हिसाबले गोली चलायो नि, त्यो गोली चाहिँ अब प्रहरीले चलाउने खालको गोली होइन, बाहिर कतैबाट चाहिँ घुसपेटबाट चाहिँ गोली चलाएको हो।
हजुर हजुर,
त्यो गोलीको चाहिँ आकार सबै कुरा हेर्दाखेरि प्रकार हेर्दा मिल्दैन भन्छन् के। भनेपछि यो कसकोबाट चाहिँ चलाएको हुनसक्छ माधव सर, के छ यो?
एउटा कुरो पुष्टि गर्न सक्ने आधार हुनु पर्यो नि गोली होइन भन्नको लागि। हेर्नुहोस्, कतिवटा भिडियोमा प्रष्ट भाषामा आएको छ, पुलिसको भिडमा बसेर नकाबधारीले पहिला ढुङ्गा हानेर पछि साइड ब्यागबाट पेस्तोल झिकेर गोली हानेको रेकर्ड छ, देखिएको छ।
धेरै भनिरहेछ यो।
त्यसलाई के भन्छ?
आयोगले यो कुराहरू स्पष्ट ल्याउला।
यसलाई बन्द गरिदिनु ल। पक्कै पनि मलाई लाग्छ जुन अवस्थामा हात हतियार प्रयोग भएको छ, चलाइएको छ, चलेको छ, त्यो विषयमा विवादास्पद ल्याउनु भन्दा पनि हिजो जुन जुन माताहतबाट जसको उपस्थितिमा जसले निर्देशन दिँदै गोली चल्यो, त्यहाँभन्दा बाहिर कसरी आयो भनेर त त्यहीँबाट भेटिहाल्छ नि छानबिनमा। जस्तो काठमाडौँको सिडिओले निर्देशन दिनुभयो दिनु भएन, त्यो बेला यहाँ चाहिँ परिसर एसपी को हुनुहुन्थ्यो, उहाँले निर्देशन दिनुभयो दिनु भएन।
एकदम हो।
हिजो गढबाट को खटेर आएको थियो, गोली चलाउने अधिकार त्यहाँ थियो।
बिचमा जस्तो हो।
सशस्त्रको चाहिँ नि त्यो ड्युटीमा चाहिँ नि संलग्न पात्र को थियो। कति सजिलो छ कि यहाँ धेरै यत्रो भुइँ फैलाएर के के न भए जस्तो सामान्य भएछ। यो एक हप्ताको होइन, 15 दिनको होइन, मात्र 24 घन्टामा पनि 12 घन्टाको मात्रै अति आवश्यक महत्त्वपूर्ण कुरा खोज्नु छ, अरू के छ?
त्यही त, त्यही 12 घन्टाको सामान्य कुरै खोज्न सकिएन क्या।
नसकिएको होइन, दिन नचाहिएको र खोज्न नचाहिएको जो आयोगले खोज्दैछ अब अन्तिम चरणसम्म।
होइन, गुप्तचर विभाग तपाईँको त्यत्रो सक्रिय भएको अवस्थामा गुप्तचर फेलियर भएको अवस्था हो।
हजुर, मलाई यस्तो हो, मलाई लाग्छ 24 गतेको विषयमा गुप्तचरबाट केही भएन, केही जानकारी आएन र त्यहाँ चाहिँ त्यो अवस्थाको दुर्घटना भयो भन्ने चाहिँ जो जनमानसमा पाइराखिएको छ।
24 गतिको लागि कुराकानी गर्दैछु मैले यतिखेर। हो, रक्षा बाम मिराज ढुङ्गाना लगायतको मात्रै चाहिँ चौकीमा अब यसरी आन्दोलन हुँदैछ भन्ने हिसाबले जानकारी गराएको रहेछ।
हजुर हजुर,
त्यही सीमित जानकारी मात्रै सरकार समक्ष पुऱ्यायो क्या। प्रधानमन्त्री अन्तर्गत थियो त्यो गुप्तचर विभाग पनि त्यो बेलामा फेरि।
हो, त्यहीँनिर निष्क्रियता पैदा भयो, त्यहीँनिर चाहिँ गलत पैदा। हिजो के हुन्थ्यो, सरकारको निर्देशनमा भन्दा पनि देश अभिभावकको निर्देशनमा चल्थ्यो। त्यो बेला चाहिँ अर्कै ढङ्गले तयारी हुन्थ्यो।
अहिले त के भने प्रधानमन्त्रीले कसरी निर्देशन दिनुभयो त्यसरी तयार भयो।
भनेपछि यसको सत्य तथ्य रिपोर्ट बाहिर आउनेमा विश्वसनीयता कतिको देखिन्छ सर?
जहाँसम्म लाग्छ पक्कै पनि यसको सत्य तथ्य र यथार्थ बजारमा आउनुपर्छ र नागरिकलाई चाहिँ ढुक्कसम्म स्वतन्त्र भएर भोट हाल्न जाने वातावरण बनाउनको लागि पनि सरकारले छिट्टै यसलाई चाहिँ सार्वजनिक गर्छ र ल्याउँछ भन्ने कुरामा चाहिँ म आशा लगाउँछु।
त्यो अनुसार कारवाही पनि गर्न सक्नु पर्यो नि त फेरि, होइन?
यस्तो कारवाही गर्ने अहिले यस्तो अहिले कारवाही गर्ने भन्दा पनि हामीले फुटको राजनीति होइन, अहिले व्यवस्थित चुनावी अभियानलाई चाहिँ महत्त्वपूर्ण भूमिका दिनुपर्छ।
दोषी देखियो भने
अहिले हङ्गामा मचाइएर यहाँ एउटा पक्षलाई के छ भने छिटोभन्दा छिटो गुन्डु जाओस्, केपी शर्मालाई समाइदियोस्, देशभरि चाहिँ युवा शक्ति आन्दोलनमा निक्लिदियोस्, अनि त्यसपछि सकियो।
त्यो त रासोपाभित्रै होला नि त।
राजसभाभित्र त्यो छैन।
पुरानो पार्टीलाई कमजोर पार्न सकियो भने आफू सरकारमा आउन सकिन्छ भन्ने भयो होला।
राजसभा सुन्नुहोस् न, यस्तो रासपामा त तपाईँले भन्नुभएको भन्दा पनि दोषी भयो भने कसैलाई छोड्नु हुँदैन भन्ने छ, दोषीलाई कारवाही गर्नुपर्छ भन्ने छ। तर यो भनिएको छैन, यो गरिएको छैन कि रासपाले चाहिँ फलानालाई मात्रै समाउनुपर्छ, त्यसलाई थुनिहाल्नुपर्छ, त्यो चाहिँ दोषी नै हो भनेर चाहिँ रासपाले भन्ने हो र यो सरकार कसले चलाएको छ त्यसले भन्ने हो, सरकार चलाउनेले भन्ने हो दोषी र निर्दोष भन्ने कुरो।
पछिल्लो समय तपाईँको जस्तो सङ्खुवा सभामा गएर प्रचण्डको भाषण र त्यस पछाडि तपाईँको विश्लेषक भरत दाहालको चाहिँ भिडियोहरू क्लिप्सहरू हेर्दाखेरि जुन किसिमबाट यो सम्झौता भयो, यो सम्झौता चाहिँ राष्ट्रघाती सम्झौता भन्ने हिसाबले व्याख्या गरेको छ नि।
हजुर हजुर, यस्तो हो, प्रचण्डले बाहिर जुन बोलिरहनु भएको छ नि, जेनजी आन्दोलन हुने बित्तिकै स्याबासी दिने पनि उहाँ नै हो, जेनजी आन्दोलनपछि जे भयो ठिक भयो भन्ने पनि उहाँ नै हो। त्यसपछि सरकार बनिसकेपछि अब टिका टिप्पणी गर्दै गर्दाखेरि चाहिँ उहाँलाई अनुकूल लागेका कुराहरू टिका टिप्पणी गर्दा हामीले मान्दिने कि नमान्दिने भन्ने कुरो एउटा हुन्छ।
होइन, उहाँको पनि विभाग होला, सूचना विभाग होला, अथेन्टिक नै होला नि त। उहाँ जतिको मान्छेले त्यतिकै बोलाए त होइन होला सार्वजनिक ठाउँमा आएर।
सुन्नुहोस् न, एउटा कुरो के हो भने नेतृत्व गर्ने मान्छेले एउटा भिडमा एउटा भेलामा बोलेको भाषण अर्को भिड र अर्को भेलामा जाँदाखेरि त्यही कुरालाई उलट पलट हुने गरी बोलिदिनुहुन्छ, उहाँहरूको प्रस्तुति कस्तो हुन्छ भन्ने कुरो चाहिँ बुझिहाल्छ।
भरत दाहालको विश्लेषणलाई पनि गलत ठान्ने उसो भए।
अब यस्तो हो, भरत दाहालको विश्लेषणलाई गलत भन्दा पनि उहाँले समस्या देखाइरहनु भएको छ, समाधानको बाटो देखाउनु भएको छैन। यो बाटो यो भयो भने यो समस्या समाधान हुन्छ भन्ने चाहिँ आउनुपर्छ।
जस्तो सागर ढकालले एउटा इन्टरभ्यूमा के भन्नुभयो भन्दाखेरि यदि यो गठबन्धन भएन भने बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ तिनैजना जेल जान सक्ने भन्ने हिसाबले भन्नुभयो नि।
हजुर, त्यो कुरो
कुलमान घिसिङ किन जेल जाने, बालेन शाह किन जेल जाने, रविको त अलरेडी केस चलिरहेछ।
हजुर हो। जस्तो तपाईँहरूले रविलाई चाहिँ देख्नुभयो, बालेनलाई किन देख्नु भएन?
फैसला त भएको छैन नि, उहाँ त अलरेडी अहिले पनि केसमा हुनुहुन्छ।
सुन्नु न, हो होइन होइन, त्यही त, रविलाई देख्नुभयो, बालेनलाई किन देख्नु भएन? बालेनलाई देख्नुभयो, कुलमानलाई किन देख्नु भएन? यसको मतलब के हो भने वैकल्पिक शक्तिहरूलाई हिजोको यथास्थितिवादले छोड्दैन भन्ने हो सागर ढकालको बुझाइ। र अर्को कुरो चाहिँ सुन्नुहोस्,
होइन, गलत गरेको छैन भने जेल किन जाने भने क्या।
गलत कहाँ गरेको थियो त भने जस्तो अहिले अस्तिका दिन पुनरावेदनले किन सरकारलाई फेल गराइदियो? त्यहाँ गलत थियो, सही थियो? मैले तपाईँसँगै सोधेँ, यत्रो दिन रवि दोषी भएर कारागार बस्नु पर्यो, अहिले सरकार फेल भयो, रवि निर्दोष भए।
यसपालि त सरकार नै लागेको छ नि त, सरकारको पनि स्वार्थ छ भन्ने कुरा देखियो।
कसरी सरकार लागेछ? सरकारलाई नदोष, सुन्नुहोस् न, अदालतले गरेको निर्णय सरकारलाई लगेर दोषेर सुशीला कार्की एक दिन बोलिन्, यहाँ सुशीला कार्कीले रवि लामिछाने निकाल्न बोले लागि परिनन् भनेर गाली गरे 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 मिडियामा।
होइन, पुनरावेदनको चाहिँ तपाईँको त्यो फैसला पहिला नआउनु, सुशीला आएपछि आउनु, यो के हो त नि?
मैले के भन्थेँ भने हजुर,
यो फेरि काहीँ न काहीँ प्रभाव थियो होला नि त।
हिजोको सरकारले पूर्वाग्रह, सुन्नुहोस् न, हिजोको सरकारले पूर्वाग्रह साध्यो, त्यस कारणले आएन। अहिलेको सरकार तटस्थ बस्यो, अदालतले आफ्नो निर्णय गर्यो।
होइन, सम्माननीय अदालतको त हामी त मान्छौँ, त्यो कुरा नमान्ने होइन त्यो कुरालाई, तर यसको अर्थ यो हो कि उहाँ बाहिर निस्किनु भनेको पूर्ण रूपमा निर्दोष चाहिँ होइन।
यसलाई अदालतलाई सुन बस, हजुर हो हजुर, मेरो बुझाइ र मैले पटक पटक भनेको छु, रवि लामिछानेलाई छोडिदिनुपर्छ भनेकै होइन भने, रवि लामिछानेलाई सधैँ जेल हालिदिनुहोस्, तर प्रमाणित गरेर के जसले सहकारी चलाएको छैन सहकारी मुद्दा चलाउने, अनि सहकारी चलाउनेलाई चाहिँ ढलौटीमा छोडेर बाहिर घुम्न दिने, सांसद लड्नलाई टिकट दिने। हामी कस्तो मजाक कुरा गरिरहेको छौँ कि फेरि पनि हामीलाई रवि लामिछाने चाहिँ साह्रै दोषी हो भनेर फेरि विज्ञापन गर्छौँ। कम्तीमा पनि रवि लामिछाने र सुन्नुहोस् न, रवि ऋणी पनि होइन, ऋणी पनि होइन, सुन्नुहोस् न, अझै मैले भने तपाईँलाई ऋणी पनि होइन रह्यो अहिले।
होइन, ऋणी ठग त हो नि त, ऋणी त हो नि त, किन होइन, ऋणी हो नि। सरलाई म एउटा अलिकति कुरा जोडेँ यहाँनिर, हजुरले ऋणी होइन भन्नुभयो।
हजुर हजुर
जस्तो ग्यालेक्सी टिभी त कसको भन्दाखेरि जीबी, रवि र छविको हो।
होइन, जीबी र छवि,
अनि 15% सेयर हुने मान्छे उहाँ पनि त हो नि त।
छविको काटेर दिएको, छविको काटेर दिएको, सुन्नुहोस् न, बस सुन्नुहोस् न, काटेर दिएको, म तपाईँलाई बुझाउँदैछु, काटेर दिएको।
काटेर दिँदा पनि त उहाँ पनि त बोर्डमै हो नि, उहाँको पनि त लगानी हो नि त, होइन र?
त्यसपछि रवि गएपछि ऋण ल्याएको छैन भनेर चाहिँ नि सूर्य थापा प्रतिवेदनले दिएको छ, ऋण ल्याएको छैन रवि आएपछि। अब भनेपछि के हो त?
त्योभन्दा पछाडि पनि ऋण लिएको छ, ऋण तिरेको छ।
त्यसलाई नमान्ने होइन, त्यसलाई नमान्ने होइन भने देशको ढुकुटी सिद्ध्याएर, सुन्नुहोस्, देशको ढुकुटी सिद्ध्याएर हामीले पठाएका जनप्रतिनिधिहरूले किन त्यो निर्णय गरे? ती सबै सांसदहरू र त्यो सूर्य थापा लगायतकालाई चाहिँ नि कारवाही गर्नुपर्छ। खाएकालाई खाएको छैन किनभने जो जो सांसद थिए, जो जो सांसद थिए सबैलाई कारवाही गर्नुपर्छ।
अनि जेलबाट उहाँ जतिको मान्छेले जेलबाट किन भाग्नुभयो भन्ने कुरा हो कि?
को
बरु दीपक मनाङ्गे आनन्दले बसिरहेछ, हेर्नुहोस्, मौका थियो,
यहाँ सुन्नुहोस् न, जेलबाट रवि जेलबाट भागेको हो कि भगाइएको हो? रविलाई त मार्नको लागि निकालिएको हो भिडमा, तर बाँचे होइन, बाँचे।
जेल तोडेर भागेको हो भन्ने कुरा आएको छ।
जेलमा रवि लामिछाने भएको जेल जल्दै गर्दा बस्थे, कोही बस्थे?
त्यहाँ गेट जलाउने तपाईँको त्यहाँनिर जुन हिसाबले चाहिँ आतङ्कहरू बाहिर भइरहेको थियो नि, मनिष झाको भिडियो लिक भइरहेको छ यतिखेर।
हजुर
मनिष झा आफै सक्रिय थियो त्यहाँनिर,
सुन्नुहोस् न, अहिले त के के सुन्नुहोस् न, अहिले त के के भन्दा हुन्छ, त्यही त्यही कुराहरू भन्दै गरे हुन्छ।
कसले गरे त्यो यसो भए? मनिष झालाई प्रत्यक्ष रूपमा भिडियोमा बाहिर आइसकेको छ कि यतिखेर।
यदि सुन्नुहोस् न, यस्तो यस्तो रवि लामिछानेलाई निकाल्नको लागि फोन गरेर बोलाएपछि मात्रै टिम गएको भनेर रासपा पार्टी कार्यालयले विज्ञप्ति जारी गरेको छ। सबभन्दा पहिला त्यसलाई बुझिदिनु पर्यो। अनि अर्को दीपक मनाङ्गे चाहिँ निक्लिएन नि भन्ने तर्क निकाल्नु भयो नि तपाईँले। दीपक मनाङ्गेलाई किन निक्लिएनन् भन्दा भोलि बेर कारागार जलेको थिएन, त्यस कारणले निक्लिएनन्। निक्लिएको थियो भने त त्यहाँभित्र जलिन्छ, बाहिर निक्लिनै पर्यो नि, होइन?
दिल्ली बजारबाट धेरैजना कैदी निस्किए नि सर, निस्किन त।
ती बाटा तेर्सो परेर छेकिया छ, अनि ऊ कहाँ निक्लिन्छ त? त्यो कुरो चाहिँ भिडियो त्यत्रो आएको हेर्नु न। त्यहाँ त्यसरी एक्सन लिएर पुलिसले ओ आर्मीले रोक्न सक्यो, त्यहाँको कारागार किन रोक्न सकेन? किन रोकेन? किन रोक्न चाहेन? किनकि अहिले दिन सेनाको हातमा थिएन, त्यस कारणले रोक्न चाहेन। भोलि गएर सेनाको हातमा थियो, रोक्यो।
अनि रासोपाले यतिखेर तपाईँको देशभरिमा बालेन शाहलाई किन देवत्वकरण गरिरहेछ कि?
कसले?
रासोपा लगायत सबैले भनौँ न,
आमूल परिवर्तन चाहने जनताले पनि बालेन शाह खोजिरहेछन् नि त, रवि खोजिरहेछन् नि त,
जनताले भन्नाले घन्टीहरूले मात्रै होला, अरूले त खोजेको छैनन्।
होइन? बजारमा गएर बुझ्नुहोस् न, जनता घन्टीले खोजे पनि व्यक्तिले खोजे पनि जनताले नै खोज्या हो के त्यो?
हिजो जेनजी र जनताले खोज्दाखेरि किन लुकेर बस्नु भएको थियो त उहाँ बालेन शाह?
को बालेन शाह प्रत्यक्ष लड्छु भनेर स्टेटमेन्ट दिनुभएको छ त,
सुशीलालाई उहाँले बनाउनु भयो, तर सुशीलाको ठाउँमा प्रधानमन्त्री नै चाहेको छ भने त उहाँ बन्न सक्नुहुन्थ्यो नि त।
फेरि जानुहुन्छ नि त, त्यही भएर त जाँदै हुनुहुन्छ त। बालेन शाहलाई जनताले चाहेको थियो र त उहाँ 5 वर्ष लड्न जाँदै हुनुहुन्छ त, देशलाई आमूल परिवर्तन गर्नको लागि।
भनेपछि तपाईँहरूको जस्तो भनौँ न, स्वर्णिम वाग्लेले एउटा कुरा के स्टेटमेन्ट भन्नुभयो भने हामी 21 सिटबाट 151 सिट ल्याउँछौँ भन्नुभएको छ होइन, आधार छ?
बस हजुर, योभन्दा 3 महिना अगाडि, 1 महिना होइन 3 महिना अगाडि भनेको छु मैले, रासपाले एकजना सांसदले 3 जनाको दरले तयार गर्नुपर्छ त्यो बेलामा 3 महिना अगाडि। अब अहिले 3 महिना पछाडि त अब त्यो 63 त्यहाँ आउनु पर्यो मेरो हिसाबले त। उहाँले त अझ थोरै भन्नुभएछ
होइन, यो त एकदमै तपाईँको महत्त्वाकाङ्क्षी भएन र माधव सर, महत्त्वाकाङ्क्षी भएन र यो त।
है। महत्त्वाकाङ्क्षी नै होइन, चुनावमा लडेकै 275 सिट छ नि, त्यहाँबाट 2/3 ल्याउनको लागि लडे, चुनावमा लडेको 2/3 ल्याउनको लागि रह्यो।
भनेपछि
अब 2/3 आउँछ कि आउँदैन भन्ने खालको जुन तर्क आउँछ नि, ढुक्क भएर चुनाव लडेर चुनाव को भोटिङ आदि उदि हुन्जेलसम्म पनि हाम्रै 2/3 आउँछ, ठोकेर भन्ने हो नि त, आउँछ नै।
आएन भने के गर्नुहुन्छ तपाईँले?
ल आएन भने अब सुन्नुहोस् न, आएन भने फेरि चुनावमा आउँछ,
आज मिडियामा बोल्नु भएको छ, फेरि अर्को चुनाव आउँछ, जनता रुमाले रुमाले हुन्छ होइन?
बस। यस्तो हो, 35 वर्ष अरूले रुमल्दा केही भएन, अहिले एक चरण चाहिँ नि दियाओ न रासपालाई भन्दा यत्रो आत्तिनुपर्छ, यत्रो रोइलो गर्नुपर्छ।
यो त ट्राई अगेनको कुरा आयो नि त सर। यो त ल हामीलाई पनि ट्राई गर्नुहोस्, भएन भने हामी फेरि छौँ भन्ने खालको कुरा आयो नि त।
होइन होइन, हामी पक्कै तपाईँहरूभन्दा परिवर्तित छौँ भनेर चाहिँ पूर्व दलहरूलाई वैकल्पिक शक्तिले दिएको च्यालेन्ज हो यो।
होइन, पश्चिमाहरूको सहयोग छ यतिखेर, रास्वपा त स्वतः आउने नै भइहाल्यो नि, होइन र?
यस्तो हो, हिजो पश्चिमाहरूले दिएको पैसा खाएर पार्टी चलाउँदै गर्दा, कार्यकर्ता पाल्दै गर्दा, भर्ती केन्द्र बनाउँदै गर्दा, तेरो छोरी राख्ने कि मेरो बुहारी राख्ने भनेर चाहिँ नियुक्ति गर्दै गर्दा ती एनजिओहरू किन बन्द गरेनन्? ती एनजिओहरू बन्द गरेर पठाइदिएको भए आज ती एनजिओ हुँदैन थिए।
तर नेतृत्व त्यो बेलामा त नेतृत्व त हस्तक्षेप गर्ने खालको एक्टिभिटी थिएन नि त पश्चिमाको।
सुन्नुहोस् सुन्नुहोस्, कसकोमा थियो? को थिएन? काङ्ग्रेस थिएन, एमाले थिएन, माओवादी थिएन। त्यो एनजिओ यहाँ चाहिँ फैलाउने र गाउँ गाउँमा गएर छाप्रा बनाउन लाउने को? काङ्ग्रेस एमाले माओवादी हो, काङ्ग्रेस एमालेका कार्यकर्ता हुन्।
अनि आज पनि तपाईँको त्यही एनजिओ नै आएको छ, के फरक रहेर सर उसो भए?
हो, आज आएको छ भन्ने सवालमा बन्द, सुन्नुहोस् न, बारबारा फाउन्डेसन एउटा संस्था हो कि संस्थाले यो देशमा गरेको लगानी र यो देशबाट दिएको बेनिफिट जनताले लिँदै गरेको बेलामा यत्रो धेरै टिका टिप्पणी गर्नु पर्दैन रह्यो।
बारबारा फाउन्डेसन नै अहिलेसम्म अगाडि आइरहेछ। अहिले त बारबाराले नै लगभग लगभग चलाइरहेछ त्यो चाहिँ।
अहिले सरकार होइन त्यसरी बुझिदिएको हो। बारबारा फाउन्डेसनको सदस्य हुँदै गरेका एमालेका नेता कार्यकर्ता किन बसिरहे, किन बस्न दियो? हिजो बस्न नदिनु पर्थ्यो, बस्न दिनु हुँदैन थियो र बसेकामा चाहिँ विरोध गर्न जान्नु पर्थ्यो। विदेशी लगानीमा यहाँ चाहिँ केही भौतिक संरचना, केही आर्थिक लाभ लिनेहरू को थिए भन्दा ती हिजोका दलका नेता कार्यकर्ता थिए। हामीले देख्दै गर्दा राम्रोसँग गतिलोसँग बिहान बेलुका नचल्नेहरू गतिलो गाडी लिएर काँधमा ल्यापटप बोकेर हिँडेका चाहिँ धेरै रेकर्ड छन् हामीसँग।
माधव सर, जस्तो भनौँ न, जुन किसिमको यो गठबन्धन भएको छ, यो राजी खुसी हो कि यो बाध्यता हो कि के हो यो?
म त यस्तो भन्छु, कसैले विदेशी इसारा विदेशी इसारा भन्दै गर्दा हिजो बेलुका तपाईँ कसरी नाच्नु भएको थियो, आज त्योभन्दा फरक तरिकाले नाच्नका लागि नयाँ पुस्ता आएको छ, त्यसलाई तपाईँ विदेशी इसारा भन्दै हुनुहुन्छ भने तपाईँ जुन बाटो जानुभएको थियो त्यही बाटो देखिरहनु भएको होला भन्छु।
हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।